लाग्यो। यति बेला हिजो बिहानदेखि चाहिँ एक दुईजना, आज पनि यतिजना नै गर्दैछ,
दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम गाउँघरमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा यति बेला धमाधम उखुका डाँक्लाहरूलाई चाहिँ पुर्ने काम गरिरहनु भएको छ किसान दाजुभाइ दिदीबहिनीहरूले।
रोप्दैछ,
र यसै प्रसङ्गमा आज कार्यक्रम गाउँघरमा यहाँ ज्येष्ठ नागरिक बज्यू हुनुहुन्छ। आज कार्यक्रममा म बज्यूसँग कुराकानी गर्नेछु। यो समयमा बज्यू यहाँ बसिरहनु भएको छ आलीमा।
म बसिराखेको छु।
ल बज्यू सेवारो, तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
सेवारो नानीहरू। अब के भन्नु मलाई, म अब मेरो त नाम त के भन्नु,
तपाईँको नाम भन्नु न। हजुर, तपाईँको नाम जे छ त्यही भन्नु न।
अब साइली माया भन्नु।
कति वर्ष पुग्नुभयो?
म कति वर्ष पुग्यो जेठा? 14 सालले नि।
14 साले। अनि तपाईँ यो ठाउँमा आउनुभएको चाहिँ कति वर्ष भयो?
14 सालले कति वर्ष भयो? 45 वर्ष भयो।
45 वर्ष अगाडि यो ठाउँ कस्तो थियो?
यो म आउँदा त सखुवाभरि जङ्गलै जङ्गल थियो नि, भर्खर आउँदा त।
हजुर, कहिले फलानी भयो?
फडानी त म आएर अलिअलि फडानी गर्दै थियो। अब आएको सालदेखि अर्को साल 2 साल 3 साल 2 सालमा सकायो।
अनि त्यति बेला तपाईँ 45 साल अगाडि आउँदाखेरि यो ठाउँमा खाने पानीको मुहान कहाँ थियो?
अगाडि खानेपानी त खोला खोला कुवा थियो हो नानी, उता होल्यो होल्यो
अनि धान पिसाउन कहाँ जानु पर्थ्यो?
धान थिए उता के अरे उता के हो भन्छ के उता राना मिल, उता राना मिल, उता गयौँ, कहिले यता गयौँ कहिले उता गयौँ हो राना।
राना मिल। अनि बिरामी हुँदा चाहिँ उपचार गर्न कहाँ जानुहुन्थ्यो?
बिमारी हुँदा उपचार त अब झिलझिलिया चोकमा होला नि, ए दमकमा होइन जानुहुन्थ्यो।
दमक जानुहुन्थ्यो। अनि धान पिसाउन राना मिल जानुहुन्थ्यो, अनि बिरामी हुँदा दमक जानुहुन्थ्यो।
जानु
अनि त्यति बेला जङ्गल हुँदाखेरि चाहिँ जङ्गली जनावरहरू चाहिँ कतिको आउने गर्थे त?
जङ्गली जनावर त अब के अरे के भैँसीहरू त अस्ति तिनवटा कि दुईवटा माऱ्यो यहाँ खेदाएर नि, त्यहाँदेखि त देख्यौँ न नानी।
अनि
दुईवटा भैँसीहरू जस्तो आएको थियो हाने मार्नु।
अहिले आउँदा विकसित हुँदै गयो, कस्तो लाग्छ?
राम्रै लाग्छ अब त।
अनि यो उखु लाउन सुरु गर्नुभएको दाजु चाहिँ कति भयो?
यो अब यो त 6 वर्ष भयो होला आज, तर यो नयाँ फेरि बिरुवा अस्तिको सकाएर फेरि आज लाउँदै गरेको। हिजो 5-6 जना होला, आज पनि हिजो 7 जना, आज कतिजना छ?
हजुर।
6 जना। बिहानदेखि चुरुक्क उठेकोदेखि उखु काटेर कोहीले असाऱ्यो कोहीले मल लायो, आजदेखि भर्खर लगाइसकेर पुर्दैछ, रोप्दैछ।
अनि यो टोलमा अरू कसले उखु लाउनु भएको छ?
यो त अब छोराहरू भतिजहरू 3 भाइले लगाएको छ, गाइला जेठा माइला गाइलाले।
अनि यो उखुखेतिबाट दाइले लाउनु भएको उखुखेतिबाट कतिको फाइदा हुने गर्छ त? तपाईँलाई के लाग्छ, फाइदा छ कि छैन?
फाइदा त छ नि जेठा, फाइदा कहिले कति हुँदैछ हौ भन्नु न, यहाँ म त आउँदैन त्यो,
फाइदा त अब यहाँनिर धान रोप्दाखेरि भनेको यहाँनिर
यता आउनु नि। धानभन्दा
आज कार्यक्रम गाउँघरमा अबको यो समयमा दाइसँग जोडिन चाहन्छु।
15,000 लगानी गरेर
एकछिन एकछिन, म दाइसँग कुराकानी गर्न गइरहेको छु।
15,000 लगानी गरेर यो धान भनेको जम्मा 25 मन धान बेचिन्छ।
यता यता हेर्नु न। आज कार्यक्रम गाउँघरमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँको परिचय दिनु न।
मेरो आइन्द्र शेर्मा।
अनि यहाँ उखु रोप्दै आउनुभएको छ विगत 6 वर्ष अगाडिदेखि। कति जग्गा क्षेत्रफलमा उखु रोप्दै आउनुभएको छ?
लगभग यो 6.5 कट्ठा होला।
अनि 6.5 कट्ठा जग्गामा धान कति फल्छ?
धान फल्दाखेरि भनेको धेरैमा 20 मन धानसम्म फलाएँ मैले। अनि त्यसमा मेरो लगानी मात्र 10,000 धान रोप्दाखेरि सिद्धिन्थ्यो भने अब 20 मन धान फलायो भने त्यो 15,000 कटाउँदाखेरि कति हुन्छ? धेर भने 10-15 हजार फाइदा होला।
अनि मकै रोप्दा चाहिँ कति फाइदा हुन्छ?
मकै चाहिँ मैले अहिलेसम्म एक साल रोपेको थिएँ। जम्मा मेरो लगानी भनेको 6-7 हजार हुँदाखेरि जम्मा 35,000मा मैले पोल्ने मकै बेचेको थिएँ।
अनि मकैबाट अलिक फाइदा भएन, अहिले उखु पनि लाउन सुरु गर्नुभएको छ।
अनि त्यसबाट मलाई यो उखुबाट चाहिँ मलाई यो जुन मकैबाट चाहिँ मलाई सन्तुष्टि भएन।
यो
अनि मैले उखु लाउँदाखेरि चाहिँ मैले लगानी कटाएर मैले सालमा यहाँ 2 लाखको उखु बेच्दैछु। मैले
उखु डाँक्लै बेच्नुहुन्छ?
डाक्ला बेच्यो भने 2 लाख, अनि त्यहाँबाट आफैले पेलेर बेच्दाखेरि चाहिँ 4 लाखसम्म हुन्छ।
अनि कसरी बेच्नुहुन्छ? डाङ्ग्रे बेच्नुहुन्छ कि पेलेर बेच्नुहुन्छ?
म चाहिँ आफैले पेलेर बेच्छु।
हजुर।
मेसिन मात्रै छ त्यो
मेरो दमकमा पनि मेरो आफ्नो यहाँनिर मेरो सानो आफ्नै एउटा juice centre, organic juice centre मैले खोलेको छु, त्यहाँनिर लगेर बेच्छु म।
अनि यो धान मकैभन्दा उखुमा अलिक फाइदा हुन्छ,
उखुमा त धेरै नि,
धेरै उखुमा फाइदा हुन्छ।
यो त नगदी बाली हो कि नगदी बाली भनेको यो कसैले त्यहाँनिर बाँकी खाइदिएला के भन्नु पर्दैन क्या, फाइदै हुन्छ।
फाइदै हुन्छ। अनि यो तपाईँले उखु खेती लाउनु भएको छ, धान किन्नुपर्छ होला नि त खानको लागि त
त्यही त। अनि धान किन्दाखेरि पनि त अनि मलाई अब 40,000को धान पुगिहाल्छ। 40,000को धान उखु बेचेर उ गर्दाखेरि त्यहाँबाट फाल्टो भनेको मेरो जम्मा मैले पेलेर बेच्दाखेरि लगभग यहाँनिर लगभग 3-4 लाखको उखु जुस पेल्छु वर्ष, आफैले पेलेर बेच्नु।
वर्षमा आफै पेलेर बेच्दाखेरि सबै खर्च कटाएर धान किनेर सबै खर्च कटाएर खुद नाफा चाहिँ वार्षिक रूपमा कति हुन्छ?
वार्षिक त अब यो जग्गा अब खानु अब त्यहाँनिर बेचेर धान किनेर अब बचेको भनेको 2 लाख।
2 लाख रुपियाँ वार्षिक फाइदा हुन्छ,
त्यो त खाएर पो त हौ, यो खाएर आफूले त्यहाँनिर कटाएर घरमा अब वर्षेनी अब त्यो खाएको सब अब कटाउँदाखेरि चाहिँ त्यति फाइदा हुन्छ।
सबै थोक कटाएर खुद नाफा।
किनेर खाएर
अहिले यहाँ हिजोदेखि उखु रोप्न सुरु गर्नुभएको छ,
हिजो बिहानदेखि
हजुर, हिजोदेखि
यो आज सकिन्छ।
आज अब सक्नु पर्यो जसै गरेर पनि।
हुँदैछ।
जसले खेतबारीलाई अहिलेसम्म जोत्न सकेका छैनन्, खेतबारी बाँझै रहेका छन्, बाली उब्जनी पनि लागेका छैनन्, त्यस्ता किसान दाजुभाइ दिदीबहिनीलाई तपाईँ एक सफल व्यवसायी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब अहिले यो उखु मात्र नलागेर मान्छेहरू हाम्रो पहिला पहिला जमानामा के थियो भने धान बाली मकै मात्र लाउने एउटा चलन थियो। अब अहिले यो किसानहरूको पनि अलिकति दिमाग पनि अलिकति चेन्ज भएको छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ केही व्यवसाय खेती गरौँ भनेर चाहिँ त्यता व्यवसायहरू चाहिँ त्यतातिर उन्मुख देखिन्छ। त्यसले गर्दाखेरि हामीले केबाट अब यो खेती बाँझै राख्नुभन्दा बरु जग्गा धेरै किनेर सुपारी खेती, सुपारी पनि यो नगदी हो, अनि त्यहाँबाट उखु खेती गर्नु सकिन्छ। अझै योभन्दा पनि राम्रो भनेको यो बिना लगानी, अब एकचोटि मात्र लगानी हुन्छ, त्यसलाई मलजल हल्का फुल्का मात्र सहज तरिकाले गऱ्यो भने यो सबैभन्दा राम्रो चाहिँ मैले देखेको चाहिँ यो सुपारी हो। अनि सुपारीदेखि यो उखुमा आउँछ।
दुइटा
उखु यो दुईवटा चिज चाहिँ यो झापामा चाहिँ अलिकति गर्नु चाह्यो भने राम्रो उत्पादन चाहिँ भएको मैले चाहिँ देखेको छु।
पहिला मात्रै साह्रो।
सुपारीमा त अलिकति फल त जसको पारिश्रमिक पाउन त धेरै वर्ष पर्खिनुपर्छ, तर उखुमा त अलिक छिटो हुन्छ नि होइन?
उखुमा चाहिँ अब त्यो अलिकति छिटो नै आमदाम दिन्छ, अब सुपारीले चाहिँ धेरै दिन्छ। अब के भन्दाखेरि अलिकति टाइम लाग्छ, तर त्यो चाहिँ के गर्नु सकिन्छ भने त्यो उखु त्यो सुपारीको बिचबिचमा अब त्यसलाई अब जस्तै केही चिज त्यहाँनिर हुने चिजहरू चाहिँ अब त्यहाँनिर लायो भने त्यसले पनि मेकअप गर्नु सकिन्छ क्या। जस्तै अब साग कुनैले अब उखु त्यहाँनिर सुपारी बिचबिचमा के हुन्छ, एउटा बेसारहरू हुन्छ, एउटा केही अब सागसब्जी एउटा केही हुने चिजहरू अम्लिसोहरू हुन्छ, त्यही लिचीहरू चाहिँ अब त्यो हुँदैन, त्यो त रुख हुने चिज हो। त्यसले गर्दाखेरि त्यस्तोहरू चाहिँ लाउन सकिन्छ।
आज कार्यक्रम गाउँघरमा तपाईँसँग कुराकानी गर्ने मौका पाएँ। जो किसान दाजुभाइ दिदीबहिनी आफ्नो खेतबारी बाँझै राखेर विदेश पलायन भएका छन्, खेतबारीमा काम गर्ने मान्छे समेत छैनन्, हाम्रो देश नेपाल कृषि प्रधान देश नेपाल। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब विदेशमा पनि धेरै अब नजाउँ, सम्भव छ भने अब केही सम्भावना अब नेपालमा पनि अब जग्गा जमिन अब हुनेले आफ्नो छँदैछ, नहुनेले अब त्यो बाँझै छोडेको लिजमा राखेर पनि अब कोला खेती, सुपारी खेती, उखु खेती लिजमा लिएर आफूले गर्नु सक्यो भने आफ्नो जग्गा भएको बराबर चाहिँ आमदाम गर्नु सकिन्छ भन्न चाहन्छु म।
आज कार्यक्रम गाउँघरमा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरे भिडियो च्यानलमा हेर्नुहोला। दर्शक महानुभावहरू, म कुराकानी गरिरहेको थिएँ झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 का एक उखु किसान, जसले यति बेला खेतबारीमा उखु रोप्ने काम यहाँका स्थानीयलाई रोजगारी समेत दिनुभएको छ। मकै बाली पछाडि धान बाली फापर भन्दा उखु बालीबाट धेरै मात्रामा फाइदा हुने किसान दाईले बताउनु भएको छ। गाउँले दाजुभाइ दिदीबहिनीहरू खेतबारीमा अर्ग्यानिक मलको प्रयोग गर्दै कृषि क्षेत्रमा आबद्ध भएका किसान दाजुभाइ दिदीबहिनीले आधुनिक कृषि मेसिनरी औजारहरूको पनि प्रयोग गर्न आवश्यक छ। आज कार्यक्रम गाउँघरमा यहाँ देख्न सक्नुहुन्छ, यति बेला धमाधम उखुका डाँक्लाहरू पुर्ने काम गरिरहनु भएको छ किसान दाजुभाइ दिदीबहिनीहरूले। करिब 6.5 कट्ठा जग्गा क्षेत्रफलमा उहाँले उखु लगाउन हिजोदेखि सुरु गर्नुभएको छ भने यहाँबाट उत्तरतर्फ पनि उखु बारी देख्न सक्छौँ भने दक्षिणतर्फ मकैको बोट, मकैमा राजमा रोपिएको छ, राजमाका कोसाहरू लाग्दै गएका छन् भने दक्षिणतर्फ कुखुराको खोर रहेको छ, फापर पनि छरिएको छ। दर्शक महानुभावहरू, जनताका विभिन्न गाउँघरमा देखिएका अर्ग्यानिक खेती गर्दै किसान दाजुभाइ दिदीबहिनीहरू आफ्नो खेतीयोग्य जमिनलाई प्रयोग गरिरहनु भएको छ, जसले गर्दा किसान दाजुभाइ दिदीबहिनीहरूको आम्दानीमा पनि अरू खेतीभन्दा उखु खेतीबाट मनग्गे आम्दानी हुने गरेको किसान दाइले जानकारी दिनुभयो। यहाँ हेर्न सक्नुहुन्छ धमाधम उखुका डाँक्लाहरू पुर्ने काम भइरहेको छ। सबैजनाले हेर्नुहोला र यो भिडियोलाई बढीभन्दा बढी सामाजिक सञ्जालहरूको प्रयोग गरेर सेयर गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई हेर्नुहोला र आफ्ना खेतबारीहरू बाँझो नराख्नुहोला। सबैजनाले हेर्न सक्नुहुन्छ आज कार्यक्रम गाउँघरमा यहाँ उखुका डाँक्लाहरू चाहिँ पुर्ने काम धमाधम भइरहेको छ। सबैजना आउन सक्नुहुन्छ र आफ्नो खेतबारी पनि बाँझो नराखिकन यसरी खेतीयोग्य जमिनलाई चाहिँ अर्ग्यानिक मलको प्रयोग गर्दै उखु रोप्न सक्नुहुन्छ। सबैजनाले हेर्नुहोला। ओइ भाइ लडिन्छ, कहाँ रुखमा चढेको हो ल?
आम्बा फाट्याउँछ यसले।
फागुन महिनाको 1 गते आज हावा पनि चल्न सुरु भइसकेको छ। पश्चिमबाट घाम पूर्वतर्फ आउने क्रम बढिरहेको छ भने गाउँघरमा उखु रोप्ने काम धमाधम भइरहेको छ। आज कार्यक्रम गाउँघर झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा तयार पारिएको छ। गाउँघरको बाटो यस्तो रहेको छ। ओइ भाइ कहाँ रुखमा चढेर हलाएको हो ल?
आम्बा फाटिन्छ ओइ।
लडिन्छ क्या, लडिन्छ ओ ल। गाउँघरका किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खेतबारीमा लगाउनुभएका बालीनालीहरू मकै, धान, फापर विभिन्न गाउँले दाजुभाइ दिदीबहिनीहरूको व्यावसायिक खेतीमा हाम्रो उपस्थिति हुने गर्दछ, जसले गाउँघरमा खेतीयोग्य जमिनहरू प्रयोग गरिरहनु भएको छ। यस्ता किसान दाजुभाइ दिदीबहिनीलाई हामी प्रोत्साहन गर्छौँ। आज कार्यक्रम गाउँघरमा भने यहाँ एउटा भाइ आउँदै हुनुहुन्छ। भाइ यहाँ आऊ। आज कार्यक्रम गाउँघरमा मसँग कुराकानी गर्न सानो भाइ आउँदै हुनुहुन्छ। सानो भाइसँग पनि म कुराकानी गर्नेछु आज कार्यक्रम गाउँघरमा। यता आऊ भाइ, यता आऊ। भाइसँग म बोल्ने है। भाइ यता उता उता जाऊ त, अलिक उता यता हो। मलाई हेर्नु त, त्यो फाल्नु त, यता हेर्नु ल। भाइ आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइको नाम भन्नु त,
आनन्द लिम्बू।
कतिमा पढ्नुहुन्छ?
युकेजी।
युकेजी। अनि तिमी असल विद्यार्थी हो कि होइन? रुखमा चढ्नुहुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अनि लड्यो भने हातखुट्टा भाँचिन्छ।
म त लड्दिनँ त, म त लड्दिनँ त अनि रुखमा चढ्दा।
अबदेखि रुखमा नचढ्ने है, हस्। अनि झरेको कहाँ थाहा हुन्छ अनि, हस्। अबदेखि रुखमा नचढ्ने ल, रुखमा चढेर सोइसरा पनि नखेल्ने ल।
झरेको म त जहिले रुखमा चढ्छु।
भाइ कतिमा पढ्नुहुन्छ भन्नुभयो?
युकेजी।
युकेजीमा पढ। कुन स्कुल पढ्नुहुन्छ?
फाक्टे।
फाक्ती स्कुल पढ्नुहुन्छ बाल सेवामा? ए, अनि तपाईँको विद्यालयमा टिफिनमा खाजा के दिनुहुन्छ भन्नु त?
टिफिनमा
आज के खानुभयो खाजा?
होइन भुजा र चना।
भुजा चना खानुभयो। ए, अनि भाइको स्कुलमा कतिजना म्यामहरू हुनुहुन्छ? सरहरू कतिजना हुनुहुन्छ थाहा छैन?
खै
भाइलाई के के पढ्नु आउँछ? एबिसिडी आउँछ नि होइन?
आउँछ।
ल भाइले आज कार्यक्रम गाउँघरमा एबिसिडी भन्ने अब लु ल, एदेखि जेडसम्म लु त,
नाइन।
यता हेरेर लु भन त, लु भन, मलाई सिकाउ त, अलिक पर जाउ त। हो, मलाई सिकाउ त लु, छिट, मलाई आउँदैन क्या, सिकाउ न, सिकाउ लु, तिमी भन न।
तपाईँलाई त आउँछ त, तपाईँलाई आउँछ।
फेरि नभनी भाग्नु खोज्दैछ। एबिसिडी आउँछ आउँदैन? नबोल्ने। सानो भाइ हुन्थ्यो मसँग कुराकानी गर्दै, बाल सेवा निम्न माध्यमिक विद्यालय कक्षा नर्सरीमा पढ्दै आएका भाइ। भाइ भिडियो हेर्नु है, भिडियो हेर्नु ल, युट्युबमा सताक्षी दर्शनमा हेर्नु ल भिडियो।
मसँग त फोन छैन,
अनि बाबाको फोन छैन?
बाबा त मर्नुभयो।
हुनुहुन्न बाबा? मम्मी के भन्छ? बाबा मम्मी हुनुहुन्न? अनि कहाँ बस्छौ?
घरमा
कुन घर चाहिँ?
माथिको
माथि घर हो? ए, अनि तिमीलाई एबिसिडी भन्दैन आज, आऊ न यहाँ।
ए
बी
दिदी ठुल दिदी।
लु त लु, 1 2 ल म आउँदैछु है, कहाँ भागेको? गाउँघरका केटाकेटीहरू यस्तै हुन्छन्। आज कार्यक्रम गाउँघरमा सानो भाइसँग पनि मैले कुराकानी गरेको थिएँ। भाइको नाम के भन्दै थियो? आनन्द लिम्बू भाइसँग कुराकानी गरेको थिएँ। आज कार्यक्रम गाउँघरमा भने गाउँघरको मकै बाली यस्तो रहेको छ भने यहाँनिर आलु त यहाँ देखिएको छैन, आलुका बोटहरू। उखु पुर्ने काम धमाधम गरिरहनु भएको छ। किसान दाजुभाइ दिदीबहिनीले रोप्नु भएको उखु राम्रोसँग फस्टाएर जाओस्, हाम्रो शुभकामना रहेको छ। उखु राम्रोसँग उम्रियोस् र उखुबाट मनग्गे फाइदा होस्। दर्शक महानुभावहरू, हाम्रो देश नेपाल कृषि प्रधान देश हो। यो देशका 73% जनताहरू कृषिमा आबद्ध रहेका छन्, जसले गाउँघरको मुख्य आम्दानीको स्रोत नै कृषि हो। त्यसैले यहाँ यति बेला खेतबारीमा आलु त देखिँदैन, उखु पुर्ने काम भइरहेको छ। उखुका नाक्लाहरू सबैजनाले हेर्नु होला। र माथिपट्टि चाहिँ उखुका डाँकहरू रहेका छन्, उखु बारी रहेको छ। ती उखुका डाँक्लाहरू चाहिँ बेच्ने काम गर्नुहुन्छ उहाँहरूले।
घरिघरि आलु भन्छ, आलु युट्युबर भर्खर सेलिङमा छ कि के हो? सेलिङमै हुनुहुन्छ कि के हो?
यहाँ धमाधम उखु पुर्ने काम भइरहेछ, उखु पुर्ने काम भइरहेछ। यो पुरिएको उखु चाहिँ कति दिनमा उम्रिन्छ हामी आउँदै जानेछौँ, हेर्दै जानेछौँ। ल सबैले हेर्नु होला है त। यो शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को जसबहादुर शेर्पा चोकबाट दक्षिणतर्फ यहाँ उखु पुर्ने काम धमाधम भइरहेको छ। हवस् त, आगामी अङ्कका गाउँघर कार्यक्रममा हाम्रो भेटघाट हुने छ भने यहाँ चाहिँ उखु रोप्ने काम धमाधम भइरहेको छ र आज यो उखु रोप्ने काम सकिनेछ। सबैजनाले हेरिदिनु होला हाम्रो च्यानलमा भिडियो सताक्षी दर्शन, जनताका विभिन्न गाउँघरका गतिविधिहरू हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको लोगोमा गएर सताक्षी दर्शन र नारायण शिवकोटीमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट र सेयर गर्नुहोला भन्दै आजको कार्यक्रम गाउँघरका किसान दाजुभाइ दिदीबहिनीहरूले रोपिरहनु भएका उखु खेतीतर्फ हाम्रो कार्यक्रम गाउँघर पुगेको छ। यो कार्यक्रम गाउँघर तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम सम्बन्धी कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्टमा लेखेर पठाउनु होला भन्दै आजको कार्यक्रम गाउँघरबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँहरूको बाली नाली फलोस् फुलोस् र राम्रो आम्दानी होस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। र यहाँ आलु देखिँदैन, उखु चाहिँ अबको यहाँ आलु चाहिँ देखिँदैन, उखु चाहिँ धमाधम पुर्ने काम भइरहेको छ। त्यसैले हामी गाउँघरमा उखु रोप्ने काम धमाधम भइरहेको छ भन्दै बिदा हुन चाहन्छौँ।
अब मुखुमलुङको बारेमा।